यो चाहिँ आज फर्सको भिडियो बनाइरहेको छु आफ्नै घरको। अनि हेर्नुहोस्, फर्स भइसकेछ। कमसेकम पानीले गर्दाखेरि धेरै टाइम लागिसक्यो। अनि हेर्नुहोस्, फर्स लगाएर राम्रो भएछ। अब धुलो सुलो यताउता केही पनि आउँदैन, कमराभित्र जाँदैन। पुरा बाटोसम्म उतासम्म हालिदिएको। अनि कमसेकम 19-20 कट्टा सिमेन्ट लागिसक्यो, 3 ट्रली ढुङ्गा लाग्यो, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अनि यता अलिकति यता जग्गा राखिदिएको सागसब्जी यताउता लगाउनलाई। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, पुरै फर्सी फर्स भयो। अनि यता यो खोडको तल राख्नु पर्ने भनेको थिएँ, खोड उठाउन सकिएन, त्यही भएर खोडको पछि खोड उठाइसकेपछि हाल्न पर्ला फर्स। यो बाटोसम्म यसरी फर्स हालिदियो। यता सागसब्जीवाला बारी हो। यो बुटा रुद्राक्षको बुटा हो, हेर्नुहोस्, ठिकै छ, पलाएको छ, मरेको छैन अहिले। अनि यो बोरिङ मोटर जोडेको, यो पानी धेरै कम आइरहेछ, खोइ भोल्टेजको कमी हो कि के हो। अनि पडोसीको त चलिरहेछ, हाम्रो चाहिँ यो पानी धेरै कम आउला छ। मिस्त्रीलाई बोलाएको थियौँ, भोल्टेजको कमी भन्ला छ, पडोसीको आउँदैछ, हाम्रो आउँदैन, के कारण हो, अलिक कम आइरहेछ पानी, अनि ढिलो उठाइरहेछ। अनि अब माथि लेन्टरमा गएर देखाउँछु म हजुरलाई। यो करेला लौकी लगाएको छु गरे, यो बेलहरू यताउता गइरहेछ, ठ्याङ्ग्रा नभएर, ठ्याङ्ग्रा छैन। अनि यो चाहिँ कद्दु पनि लगाएको छु। यो कद्दुको पनि झाल फैलिरहेछ, फलेको छैन, भर्खर भर्खर बेल हाने, बेल गइरहेछ। अनि यो खेत अस्ति तेस्रो दिन हो भट्टा लगाएँ, हेर्नुहोस्, भट्टा लगाएर पानी पनि पऱ्यो, अब उम्रिन्छ कि हेर्नुहोस्। अहिलेसम्म उम्रे त छैन, अब उम्रिन्छ कि। यो पडोसीको उतापट्टि धान लगाएका छन्। अनि यो माथिबाट हेर्नुहोस् फर्सको दृश्य, फर्स राम्रो लागिरहेछ, हेर्नुहोस्। अनि अगाडि पनि भट्टा लगायौँ खुल्लाको किनारमा, खुल्लाको तिरको खेतकै। ल हेर्नुहोस्, अब मेरो यो चाहिँ एसआर रियर एसआर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सबैलाई भन्नुहोला। अनि बोरिङको पानी हेर्न सक्नुहुन्छ अलि नजिकबाट, यतिको आइरहेछ, त्यति धेरै आउन लागेको छैन, अलि कम आइरहेछ। हेर्नुहोस्, धार अलि धेरै उत्तरसम्म फाल्छ मोटरले, यो अलि कम आइरहेछ। चलो, भोल्टेज आएपछि विचार गर्नु पर्ला कतिको आउँछ। ल होस् त, बाई बाई, अब अर्को भिडियोमा भेटौँला है। ल, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।